在宅介護。在宅介護というのは家でのお世話、家でのお世話、घरमा नै गएर हेरचाह गर्ने, घरमा गर्ने हेरचाह। 短期入所、短期入所 यो चाहिँ 短い間の入所, थोरै समयको लागि बस्नु हैन, छोटो समयको बसाइ, 短期入所。機能訓練、機能訓練というのは、体の動きを訓練すること、体の動きを訓練することहै। नर्मली भन्दाखेरि हाम्रो यो जुन फङ्सनल ट्रेनिङ है।
そして歩行補助、歩行補助、歩行補助。
歩行、歩く、歩くのを助けること、歩くのを助けること、हिँड्नलाई मद्दत गर्ने। 次は、認知機能、認知機能、認知機能というのは、認知भनेको चाहिँ नर्मली कुनै पनि कुरा चाहिँ देखेर त्यो के हो भनेर थाहा पाउनु हैन, त्यो ओबोएरु चिखारा हैन, ओबोएरु चिखारा, खाङ्गाएरु चिखारा, खाङ्गाएरु चिखाराですね。認知機能。体位変換、体位変換。体位というのは体の位置、体को पोजिसन, बडीको पोजिसन, त्यो चाहिँ変換、चेन्ज गर्ने। 体位変換。体の位置を変えること。そして次は栄養管理、栄養管理。食事の管理。栄養というのはपोषण, न्युट्रिसनको चाहिँ म्यानेजमेन्ट गर्नु। そして、自立支援、自立支援。自分でできるように支援する。自分でできるように支援する。यसको मिनिङ चाहिँ सबै कुरा आफूले गर्ने भन्ने होइन, हैन। अलिकति बुझ्नलाई गाह्रो पार्ट पनि छ। 自立支援 एकदमै सिम्पली भन्दाखेरि चाहिँ जुन कुरा उहाँले हैन रियोसेसानले गर्न सक्छ ऊ आफैलाई गर्न दिने, गर्न को लागि सहयोग गर्ने, नसक्ने कुराहरू चाहिँ हामीले हेल्प गर्ने, त्यो चाहिँ 自立支援मा पर्छ है। अझ यसको भास्ट मिनिङ हामी पछि हेर्नेछौँ। 次は嚥下障害、嚥下障害。嚥下भनेको चाहिँ हामीले अलरेडी अगाडिको भिडियोमा पनि हेरिसक्यौँ है, 飲み込むこと、嚥下障害。障害भनेको चाहिँ त्यसमा चाहिँ अब्सट्याकल हुनु, प्रब्लम हुनु। 飲み込みにくいこと、飲み込みにくいこと、嚥下यसमा चाहिँ गाह्रो हुनु हैन, प्रब्लम आउनु, 嚥下障害。介護記録、介護記録、介護の記録、介護सँग रिलेटेड रेकर्ड। 麻痺、麻痺というのは体が動かないこと、 paralysis हैन, कुनै पनि शरीरको पार्टहरू नचल्नु, それは体が動かないこと、麻痺と言います。麻痺。皆さん、次の動画でお会いしましょう。ありがとうございました。